यो चाहिँ हिलिहाङ दरबार, दरबार भन्छ नि, दरबार हो कि घर हो मलाई एक्ज्याक्ट थाहा भएन होइन, तर मलाई यसको ठ्याक्कै यो बारेमा चाहिँ मलाई थाहा छैन क्या, घर हो कि के हो कि कसो हो कि यसको इतिहास पनि मलाई अलिकति थाहा छैन। दाईहरूले देखिदिनु भयो क्या। गोगुनेको हिँडाइ खतरा छ, दुई म खिच्दिनँ है, अब के हो नि। यहाँ माथि जान मिल्दैन रहेछ नि त, चाबी लगाएको रहेछ।
आज बन्द होला नि त, यहाँ भ्लग बनाएको होइन यहाँनिर।
यहाँ क्या कुशल दाइले यस्तो क्या तिम्रो रूप भन्दा पर भनेर नाचेको क्या यहाँनिर। उताबाटदेखि लाइट थियो होइन, मेरो आँखामा झलझली आइरहेको छ। मेरो कुशल दाइलाई मैले सम्झिरहेको छु यहाँ आउँदाखेरि चाहिँ थर्पु भन्ने बित्तिकै मलाई यहाँको सम्झना आउँछ। ए ल बाई बाई कालो पानी, बाँचेछु भने अर्कोचोटि पनि आउँछु, मरिगयो भने त के गर्नु। ल सबैजनालाई फेरि पनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। आज चाहिँ म पाँचथर घुम्दै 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 आएको छु होइन, कालो पानी भन्ने ठाउँमा आएको छु। अनि यहाँ चाहिँ अब पानी एकदम सुकेको रहेछ अहिले चाहिँ होइन, यस्तो रहेछ होइन। हुन पनि अब पानी सुक्ने याम पनि हो, ठिकै छ, केही छैन। यो चाहिँ पारिपट्टि यस्तो देखिन्छ, यहाँ तल थर्पु होला, यता पर चिया भन्ज्याङ होला, यता पर नागी होला, माथि ताप्लेजुङ भइगयो होइन। अनि यस्तो राम्रो ठाउँमा आएको छु। हामी यहाँ घुमिसक्यौँ, फोटोहरू पनि खिचिसकेका छौँ होइन। अनि त्यसपछि चाहिँ अब हामी चाहिँ गोपेटार जान्छौँ, अनि त्यसपछि खाना खान्छौँ। अनि दिउँसो चाहिँ हिलिहाङ दरबार जाने एकदमै ठुलो प्लान छ। अब हेरौँ के कसो हुन्छ। अल्छी अल्छी पनि लाग्दैछ, फेरि म लास्टै अल्छी हो होइन। अनि मेरो साथमा मेरो सोल्टी पनि हुनुहुन्छ है। मेरो सोल्टी चाहिँ एकदम ह्यान्डसम हो होइन, तरुनी पनि ट्याप्पै छ होइन। तर के गर्नु, बिहे चाहिँ खुवाउँदैन क्या मेरो सोल्टीले होइन। सोल्टी के छ खबर आज? मास्क खोल्नु न।
एकदम ठिकै छ। म यहाँनिर सेल्फी खिच्दैछु क्या, यस्तो हुन्छ।
आमा, म मास्क लगाएर सेल्फी हान्दिनँ।
हेलो
आमा, हेलो भन्थ्यो त हुन्थ्यो है।
हेलो हाई।
ल ठिक छ, अब आज हामी यहाँ आयौँ होइन, अनि टिकटकहरू बनायौँ। अब हामी फर्किन आँटेको यहाँदेखि। ल अब फाइनली हामी चाहिँ अब मेरो मनमुटुमा बसेको ठाउँलाई छोडेर जाँदैछु है। मेरो सोल्टी पछि पछि आउनु न, गफ गर्दै गर्दै जाउँ।
आँसु झऱ्यो होला है सोल्टी, कति धेरै।
मनमा नै आँसु झऱ्यो नि उहिले मेरो तरुनीसँग यता आएको नि त।
यही ठाउँ हो,
यही ठाउँ हो,
कति धेरै याद होला है।
मनभरि छ नि, के गर्नु। अब हामी चाहिँ फर्केको उकालै उकालो जानुपर्छ, यहाँदेखि चाहिँ माथि जानुपर्छ। अनि अलिक पर पुगेपछि गोपेटार भन्ने ठाउँ आउँछ। ए ल बाई बाई कालो पानी, बाँचेछु भने अर्कोचोटि पनि आउँछु, मरिगयो भने त के गर्नु। गाह्रो छ हौ जिन्दगी, पिरै पिर छ मनमा। अब पिरै नलिउँ भने पनि नहुने होइन, त्यस्तै छ जिन्दगी। ल है अब हामी चाहिँ गोपेटार पुग्न पुग्न आँटेको, भोक लागेर सुइङ सुइङ भयो होइन। अघिदेखि नै भ्लग बनाउँछु भन्छु, अँध्यारोमा के अरे यस्तो ओझेल पर्छ नि त पल्लोपट्टि चाहिँ। अनि कुन त यो राम्रो थोपडा होइन, अझै त्यो छायाले छेलेपछि त झन् साह्रो कालो न कालो निस्क्यो क्या। त्यो भएर नबनाएको। सुनिल सरले के भन्नुहुन्छ नि त, ए म त राम्रै देख्छु त नि भन्नुहुन्छ यार।
यत्तिको मान्छेलाई नि कसैले नराम्रो भन्छ र नि
तपाईँ केटी भएर जन्मिनु पर्थ्यो नि यार अस्ति।
होइन? केटीहरूलाई झन् कस्तो राम्रो लाग्छ तपाईँ।
भनेपछि केटीको आत्मा बुझ्नुहुन्छ तपाईँ? अब हो र, लु कमेन्ट गरौँ त केटी हाम्रो साथीहरू।
केटी साथीहरूले कमेन्ट गर्दा हुन्छ कस्तो देखिन्छ भनेर।
ल है हामी चाहिँ फाइनली कालो पानी सबै घुमिवरी होइन, खाना खाइवरी अनि रेडी भएर अब हामी चाहिँ हिलियाङतिर जाँदैछौँ। सोल्टी फोन खेलाउँदै हुनुहुन्छ, आमामा लभ परेपछि यस्तै हुन्छ क्या। अब आफ्नो त लभ सब परेको छैन होइन, कसैले बोलाउँछ भन्ने पनि छैन। लभ परेपछि चाहिँ यस्तो हुँदो रहेछ है। मलाई पनि मन लाग्छ लभ गर्नु, तर अब उमेरले डाँडा काट्यो नि त, बुढो भइयो, कसैलाई पत्याउँदैन, के गर्नु र। ल अब हामी चाहिँ अटोमा जाँदै गरेको अवस्था हो, बाटो यस्ता छ, क्या गर्नु र। ल है अब चाहिँ हामी फाइनली हिलिहाङ दरबारमा आइसकेका छौँ। यस्तो रहेछ, आहा कस्तो दामी है। यहाँ हो नि त हौ, यहाँ हो नि त भिडियो बनाउनु पर्ने सोल्टी।
यहाँभित्र त पस्न मिल्दैन, चाबी लगाएको रहेछ क्यार। अब हामी यहाँ एकछिन बस्छौँ होइन, टिकटकहरू बनाउँछौँ, केहरू बनाउँछौँ। यहाँ चाहिँ म कति दिन भएको थियो नि त नआएको, कति दिन भन्दा पनि निकै वर्ष भएको थियो। हाम्रो यो घरजम भन्ने चलचित्र थियो, अनि घरजम चलचित्रको सुटिङको क्रममा चाहिँ यहाँ आएको थिएँ। तर यो पनि बनिएको थिएन, यो भवन पनि बनिएको थिएन। यो परको शालिग म तपाईँलाई एकछिनमा देखाउँछु, त्यो शालिग मात्रै बनिएको थियो है त। अनि यहाँ चाहिँ आउने एकदमै रहर लागिरहेको थियो मलाई चाहिँ होइन। अब म तपाईँहरूलाई मजाले देखाउँछु है त ल। एकदमै राम्रो बन्नेको रहेछ अहिले त हिलिहाङ दरबार पनि। अनि यहाँदेखि चाहिँ मजाले देखिन्छ। अब यहाँदेखि त उराठै लाग्दो छ नि होइन, म देखाउँछु ल, यस्तरी देखाउँछु म तपाईँहरूलाई। यहाँ पर फक्ताङलुङ हिमाल पनि देखियो यहाँ पर होइन त। अनि यो पारीको चाहिँ नाङखोल्याङ होला, यो सबै ताप्लेजुङ हो है, यो पर देखेको सबै ताप्लेजुङ जिल्लाहरू हो। अनि निकै लामो समयपछि आउँदाखेरि यस्तो आनन्द लागिरहेको छ मलाई क्या। यहाँ परदेखि अलिक तलदेखि उता चाहिँ थर्पु पर्छ, त्यहाँ थर्पु पनि म निकैचोटि गएको छु, निकैचोटि बसेको छु, निकै समय त्यहाँ चाहिँ म जे होस् मजाले बसेको छु भनौँ न होइन। हाम्रो सुटिङको क्रममा पनि निकै दिन बस्यो, पछि पनि बस्यो। आज मौसमले पनि एकदमै साथ दिएको छ फेरि मलाई चाहिँ। अब मलाई मेरो अथोबडा मात्रै कति देखाउनु होइन, अब यतापट्टि घुमाउँछु ल। यो भवनको वरिपरि कस्तो सफा है। अब यहाँ अलिअलि फुलहरू रोपिदिएको भए चाहिँ हुन्थ्यो, फुलहरू चाहिँ छैन रहेछ। यहाँ पर चाहिँ रहेछ अलिअलि फुल, तर फुलेको चाहिँ छैन रहेछ क्या फुल चाहिँ। जे होस् गजब रहेछ। आएँ अनि आइसकेपछि घुम्न पाइयो, एकदम खुसी लागिरहेको छ। अब यहाँ माथि पनि जान्छौँ अहिले हामीहरू। चिसो चिसो छ है। यहाँ चाहिँ चाबी लगाएको रहेछ, यहाँ चाहिँ के छ भित्र थाहा भएन है मलाई। अब क्यामेरा छिराउने कुरा भएन होइन, मार्नुहुन्छ होला। ल अब म अरू ठाउँ पनि लान्छु यता ल। यहाँ चाहिँ यस्तै छ, यो चाहिँ हिलिहाङ दरबार, दरबार भन्छ नि, दरबार हो कि घर हो मलाई एक्ज्याक्ट थाहा भएन होइन, तर मलाई यसको ठ्याक्कै यो बारेमा चाहिँ मलाई थाहा छैन क्या, घर हो कि के हो कि कसो हो कि, यसको इतिहास पनि मलाई अलिकति थाहा छैन। फेरि रिसाउनुहुन्छ होला होइन हेर्नुहुने हाम्रो साथीहरू, तर नरिसाउनु होला है त। म चाहिँ यहाँ पहिला आएको थिएँ, अनि पछि हेर्दाखेरि चाहिँ यो अब घरहरू बनिएको थियो नि त, अनि त्यही भएर फेरि आउँ आउँ लागेर मात्रै आएको हो। अनि तपाईँहरूलाई केही ज्ञान छ भने यो ठाउँको बारेमा यसो कमेन्टमा लेखिदिनु होला ल। ल है, हामी चाहिँ अब यहाँ फोटोसोटो खिच्यौँ, टिकटक सिकटक बनायौँ होइन। अब किनभने हामीलाई एकदमै हतार छ आज पनि होइन, बेलुकी फेरि पुग्नुपर्ने छ, फेरि भन्ने बेलामा फ्याट्ट गाडी पाउँदैन नि त। अनि त्यही भएर अब हामी चाहिँ यहाँदेखि निस्केर अब यो भवनलाई चाहिँ छोडेर होइन, अनि अब हामी अर्को ठाउँतिर जान्छौँ है त। हाम्रो झोला यहाँ पर बिजोग भइरहेको छ भन्नुहुन्छ नि, यति बिजोग छ, यति बिजोग छ जिन्दगीमा। मलाई चाहिँ फेरि यसरी रमाइलो ठाउँहरूमा आउँदाखेरि रमाइलो ठाउँहरू देखेँ भने चाहिँ साँच्ची भनेको सब थोक बिर्सिन्छु क्या। अनि घरिघरि चाहिँ उराठ लाग्छ, ए नि तलैलै भनेर। ल अब हामी अर्को ठाउँमा जान्छौँ। यो मेरो लुगा लाउनु पर्यो अन्त। एमएमएम के हो यस्तो, ए यत्तिकै बोक्ने हो। मेरो सोल्टी र ब्याग बोक्नु त होइन पर्दैन, म आफै बोक्छु, ल्याउनु न।
उनीहरू छोड्नुपर्छ।
ए ए ओके छ त। अब चाहिँ हामीहरू लाग्यौँ है त। मेरो सोल्टी खासै बोल्नु भएन कि, त्यही भएर मैले माइक नदिएको, दुइटा माइक थियो नि त, मार्नुहुन्छ होला है सोल्टीले एक्लै माइक बोकेर भन्नुहुन्छ होला, तर त्यसो नभन्नु होला है कृपया सोल्टीजी। अनि यो चाहिँ मैले अघि भनेको शालिग चाहिँ यो हो। म पहिला सुटिङमा आउँदाखेरि चाहिँ यो शालिग मात्रै थियो क्या। अनि यहाँ पुग्ने बित्तिकै मलाई चाहिँ एउटा गीतको याद आइहाल्छ क्या मेरो। यो शालिगलाई छोडेर अब हामी यता माथि जान्छौँ। यता माथि चाहिँ के के छ भन्ने कुरा चाहिँ मैले बिर्सिसकेको छु क्या। पहिलाको जति माया दिनलाई घामको उति माया रातलाई जुनको भन्ने गीत यहाँतिर सुट गरेको थियौँ हामीले, घरजम मुभीमै छ त्यो पनि। अनि अब चाहिँ ए यता चाहिँ यो चाहिँ होला क्या दरबार, उताको चाहिँ सङ्ग्रहालय होला के होला होइन। ए म त अघि उताको दरबार भनिदिइरहेको थिएँ नि त, तर होइन रहेछ है। अनि यहाँ चाहिँ के लेखेको छ पढौँ ल। राजसभा स्थल, तत्कालीन सैन्य प्रमुख भाइ के हो भाइ भारदारहरूसँग बसी राजाबाट गरिने अत्यन्तै गोप्य निर्णयहरूबारे छलफल तथा मन्त्रणा गर्ने स्थल। ए यो चाहिँ होला रहेछ, यो चाहिँ एकदमै गोप्य स्थल चाहिँ यो रहेछ है, यहाँ यस्तो रहेछ। अनि अब चाहिँ मजाले हिलियाङ दरबार पुग्ने भयौँ त। अब चाहिँ म तपाईँलाई देखाउँछु है ल। यहाँ चाहिँ यस्तो रहेछ। म चाहिँ अब यो दरबारको होइन भित्र होइन यो सिक्कातिर के के रहेछ भनेर देखाउँछु ल तपाईँहरूलाई। यहाँदेखि यस्तो जानु पर्दो रहेछ, तर अहिले चाहिँ लक लागिरहेको छ, यहाँ ताला चाबी छ होइन। टक्कै म यस्तो स्वाट्टै आएँ होइन हिरोको स्टाइलमा। यहाँ च्याब्रुङ छ, च्याब्रुङको चिन्ह, च्याब्रुङ च्याब्रुङ च्याब्रुङ। अनि म चाहिँ अहिले हिलियाङ मुनि छु, यो दरबार मुनि छु। अनि यो चाहिँ यस्तो काठहरूले बनाइएको रहेछ, यहाँ पनि काठ होइन। यहाँ चाहिँ बन्दुकको रहेछ है, बन्दुक। अनि यहाँ चाहिँ फेजा ठुलो छ, यो चाहिँ खुकुरी होइन। यत्रो खुकुरीले झ्याम्मै हान्दाखेरि त मान्छे त ठाउँको ठाउँ है दुई टुक्रा हुन्थ्यो होला। अनि यहाँ चाहिँ यस्तो रहेछ। अनि जस मलाई त एकदमै राम्रो लाग्यो है। क्युआर सिउआर के के छ यहाँभित्र चाहिँ, के छ कुनि अब हेर्न नमिल्ने। ए खाली छ कि क्या हो, खाली रहेछ हौ। क्या आनन्द लाग्यो मलाई त। यहाँ माथि जान मिल्दैन रहेछ नि त, चाबी लगाएको रहेछ।
आज बन्द होला नि त, यहाँनिर टिकट लिनुपर्ने होला नि।
ए हो पो, अझ किन बन्द हुन्छ र, होइन होला।
नभए खुल्ला हुनुपर्ने।
ल है हिलियाङ दरबार चाहिँ यस्तो रहेछ है ल। आम्मामा क्या खतरा यार। हामी चाहिँ माथि चढ्दै गरेको अवस्था है अहिले चाहिँ। यस्तो छ बाटो। बाटो चाहिँ खासमा परतिर चाहिँ होला। यो चाहिँ अब के है बाटो हो कि थाहा नै भएन क्या मलाई त। त्यस्तो छ जिन्दगी। पहिला चाहिँ हामी सुटिङमा आउँदाखेरि उतादेखि उता तल आएको जस्तो लाग्छ, यो बाटो चाहिँ आएको क्या पहिला। तर आज गाडीले तलदेखि ल्यायो क्या हामीलाई। आमामामा गलिहाल्छु त हौ म। खासमा बाटो चाहिँ यो हो नि त, खासमा बाटो यो हो। थेबा सामाङ माङ्युक्ना हिम अरे। यहाँ चाहिँ नक्सा रहेछ हौ, यस्तो नक्सा छ यहाँ चाहिँ। अब म यतातिर लागेँ। यहाँ यस्तो येबामाङको फोटो पनि रहेछ यहाँ पर, येबामाङको फोटो भन्दा पनि ढुङ्गामा कोरेको यो मन्दिरै होला। अनि अब यहाँभित्र चाहिँ के छ, अब जान्छु ल। इतिहास पुरुष राजा हिलियाङ योङहाङको दरबार। म कन्फ्युज भएँ क्या, यहाँ दरबार के, त्यो दरबार के, तलको चाहिँ दरबार के, कन्फ्युज भएको छु क्या म। नेपालका इतिहासमा नेपाल एकीकरण गर्ने सन्दर्भमा पटक पटक 17औँ पटक गोर्खा लिम्बुवानबीच युद्ध भए तापनि एक आपसमा हारजित नभई स्वत अधिकारसहित लिम्बुवानको अन्तिम राजा इतिहास पुरुष हिलियाङ योङहाङले नै सहजीकरण गरी वर्तमान नेपालको स्वरूप बन्न सफल भएको थियो अरे। यो बोर्डमा त्यस्तो लेखिएको छ। धानसोमी मोडर्न सोसाइटी हिलियाङ गाउँपालिका 5 चाहिँ यो बोर्ड बनाएको रहेछ। अब म यहाँभित्र जान्छु। यहाँभित्रतिर पनि हामीले सुटिङ गरेको छौँ नि त। यहाँ चाहिँ यस्तो रहेछ नि त, पुरानो पर्खाल, हिलियाङकालीन दरबारको वरिपरि लगाइएका पर्खालका भग्नावशेष। अब यतातिर जाउँ ल, के छ रहेछ, जाउँ जाउँ सोटी हेर्नुहोस् त कृपया। कति धेरै परिवर्तन भइसकेछ नि त। हामी आउँदा त यस्तो थिएन, यस्तो रहेछ है।
हेर्नु न, मैले कति धेरै बोल्दै थिएँ, पटाङ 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 बोल्दै थिएँ कि, तर माइक चाहिँ कनेक्ट गर्न बिर्सेको थिएछु। तर नि साउन्ड त्यस्तो डिस्टर्ब चाहिँ नआउला, कुनै कुनै ठाउँमा चाहिँ अब आउला पनि होइन, मतलब होइन, तर पनि मिलाएर सुनिदिनुहुन्छ। मलाई आज यो ड्रेसले कस्तो म्याच गरेको छ क्या सुनिल सोल्टी नि, मलाई यो लुगाले कस्तो सुहाएको छ नि आज।
हजुर। अनि सोल्टीले यहाँनिर भ्लग बनाएको होइन यहाँनिर।
यहाँ क्या कुशल दाइले यस्तो क्या तिम्रो रूप भन्दा पर भनेर नाचेको क्या यहाँनिर। उताबाटदेखि लाइट थियो होइन, मेरो आँखामा झलझली आइरहेको छ। मेरो कुशल दाइलाई मैले सम्झिरहेको छु यहाँ आउँदाखेरि चाहिँ थर्पु भन्ने बित्तिकै मलाई यहाँको सम्झना आउँछ। अनि त्यो के अरे जति माया दिनलाई घामको भन्ने गीत सुन्ने बित्तिकै यहीँको याद आउँछ, थर्पुको याद आउँछ क्या। यहाँ चाहिँ के यस्तो होला, यस्तो रहेछ यहाँ चाहिँ, अब के हो होइन। वीर भएर म चाहिँ अघि बोल्दै थिएँ, माइक नलाई बोल्दै रहेछु, के गर्नु, यस्तो दिमाग छ। अनि अब चाहिँ हामीहरू यहाँदेखि निस्क्यौँ है त ल। त्यति धेरै अब लङ भिडियो पनि बनाउनु हुँदैन, हेर्दा पनि अल्छी लाग्छ होइन। आज फेरि हामी कहाँ पुग्नु पर्ने हो नि त, अनि त्यही भएर अब हामी हिँडेका हामी होइन। दुई हात जोडेर मायालाई लाखै छ लाखै छ बिन्ती। अब चाहिँ हामी फर्केको है। खै के खिच्नुभयो तपाईँले?
मैले त अघि एन्डिङ पनि गरिदिइसकेँ।
आमामा त्यस्तो सर्ट एन्ड स्विट हो। हाम्रो अटो चाहिँ त्यहाँ पर छ, हाम्रो अटो दाइले पर्खिराख्नु भएको छ। आनन्दले घुम्नु नि भन्दै हुनुहुन्थ्यो, आनन्दले घुमियो जे होस्। अहिले त धेरै घुम्नु हुँदैन, रिङ्गटा चल्छ, रिङ्गटा चल्छ फेरि भक्लक्कै लड्यो भने त सुनिल सोल्टी हाँ
1:30 1:30 भइसकेछ नि।
पुगिन्छ। आमामामा कम त हिरो पल्टेर हिँडेको हेर्नु त, जुत्ता चाहिँ यहाँ एउटा यो चाहिँ एक खालको छ, यो एक खालको हो। अघि त्यो हतारमा क्या, अनि म त थाहा नै थिएन। अनि म यति धेरै टिकटक बनाएँ, भिडियो बनाएँ होइन, होइन गोबेटारमा बसेको नि त, दाइहरूले देखिदिनु भयो क्या।
घरदेखि नै होटलमा।
गोगुनेको हिँडाइ खतरा छ, दुई दुई म खिच्दिनँ है, के हो नि, झन्डै कोही मान्छे आएको थिएन यार थत्तेरिका।
अब गएर चेन्ज गरिहाल्नुहोस् न।
अँ त्यहीँ गोपेटारमै छ। लु दाइ जाउँ न, अब धेरै नबसौँ त, अन्तर्राष्ट्रिय बेइज्जत भयो त।
यहाँ एउटा खिचिदिनु त सोल्टी।
ए हो, ए नि ल ल खत्तमै भयो बर्बाद।
जानुहोस् है, हामी हेरिरहेको छौँ।
ए हुन्छ दाजु, हस् ल, हुन्छ हस्, ए हस्, ए हस्, thank you दाजु।
शुक्रबार कतिखेर आउँछ हुन्छ लाल कान्छीलाई एकदम सोधेको छ भनिदिनु।
ए हुन्छ हस् हस्।
मैले अस्ति भेटेको थिएँ नासपातीहरूलाई सबै तल कोबेकमा क्या, खोलामा।
यहाँ ए हो, ए ए ए ल है, मैले
त्यहाँ चाहिँ कि माइला चाहिँ फर्क्यो होइन युकेदेखि, हिजो
को पो?
जारीवाल
ए अस्ति फर्किनु भयो नि, फर्किनु भयो उहाँ त अस्ति नै आउनुभएको नि।
दिँदै थियो क्या लाल कान्छीलाई यत्रो कसैले दिँदै थियो। ए जारियल कान
ए काइला।
अँ फोटोमा जिन्दगीमा यति साह्रो उ चाहिँ कहिले भएको थिएन क्या। म हेरौँ त, जुत्ता दुई खालको जुत्ता लगाएर हिल्याङ दरबार सबै घुमेको म चाहिँ त्यही खतरा मान्छे को छ अरे क्या लास्टमा।
त्यत्रो नोटिस त कसैले पनि गर्दैन।
खासमा कुरा चाहिँ के भन्दाखेरि म लुगा चेन्ज गरिरहेको बेलामा घिउकुमारले फोन गर्यो, अनि घिउकुमारसँग चाहिँ बोल्दै थियौँ, अनि हतार हतार थिएँ म पनि क्या। अनि रुममा गएँ, अनि जुत्ता त फुकालेँ, एउटा चाहिँ फुकालेँ, अनि अर्को नि लाग्यो जस्तो लाग्यो, फेरि हेरिनँ क्या, मैले नोटिस गरिनँ होइन। अनि त्यही भएर म त टङ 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 हिँडिदिएको होइन। अहिले दाइले देख्नुभयो, दाइले लास्टै बेइज्जत गर्नुहुन्छ होला यार। अब गोगुने त दुईवटा छ खुट्टासँग थियो भनेर। ठिक छ, केही छैन, जाउँ। अब म पसेको दुईवटा जुत्ता लाएर, म चाहिँ लेस होला भनेर अब यस्तै भनेको त के को हुन्छ त। हामी चाहिँ अहिले कच्ची बाटो छोडेर अब पिच बाटोमा आइसकेको छौँ। अनि अब हामीलाई गोपेटार पुग्नको लागि कति पनि समय लाग्नु त लाग्दैन होइन। मेन चाहिँ अब आज लास्टै बेइज्जत भएको हो मेरो। ए के गर्नु र, गाह्रो छ मलाई।
होइन त्यो नडराउँदा हुन्छ कि त्यस्तो कुरा तपाईँलाई कसैले नोटिसै गर्दैन।
निस्किनु निस्किनु छिटो।
यताबाट निस्किनु,
अब त दाजु चाहिँ फेरि यहाँदेखि निस्क्यौँ न,
गाडी आउँदैछ कि लु यहाँ आउँदैछ, कुत्ता गइहाल्नु, केही हुँदैन, केही हुँदैन।
तपाईँ पनि अल्टर अल्टर कुरा नगरौँ न, यहाँ मान्छेको बेइज्जत भयो। ए हो, गाह्रो छ जिन्दगीमा, म त कुदेको। दिदी मलाई शिरदेखि पछाडिसम्म हेर्नु के डिफ्रेन्स छ?
हजुर। खासै केही पनि जस्तो लाग्दैन त हौ भाइ।
पहेँलो टी सर्ट छ, हातमा ज्याकेट छ।
यहाँ जुत्ता खलखल लाएर गएछु अघि।
जुत्ता त कहाँ हेरेको जुत्ता नि? जुत्ता दुई खालको लगाएर जानु रहेछ।
ए हेर्नु
तर होइन भाइ, त्यति साह्रो उयो हुँदैन।
फेरि गाह्रो छ, हतार हतार भएर।
थिएन नि त त्यहाँ त अरूनिहरू त थिएन नि, सोल्टिनीहरू त।
हजुर मान्छेले देख्यो नि त्यहाँ, उनीहरूले त उनीहरूले थाहा पाएर त भनेदेखिको त छ्या बेइज्जतै भयो।
थाहा पायो।
होइन ठिकै छ।
दुई खाल दुई खालको जुत्ता।
अनि फेरि अब हामीले चाहिँ कसरी त्यहाँनिर फेरि खुट्टा चाहिँ हेरिन्न नि त।
म त झन् नोटिस गर्ने कुरै हुँदैन त्यस्तो कुरा।
अनि हामी त्यत्रो पर गएर फोटो खिच्यौँ होइन, हामीलाई पनि थाहा नभएको हो त।
अनि
त्यो आयो त, त्यो मान्छेहरू आएर अनि होइन तपाईँको जुत्ता यस्तै हो कि स्टाइल हौ भन्दाखेरि पो यसो
तपाईँ झन् साह्रो भाइरल हुनुभयो, त्यसरी पनि भाइरलै हुनुहुन्थ्यो होइन।
खतम खतम भयो, बर्बादै भयो आज त। के भएको के भएको, जुत्ता चाहिँ यहाँ छ नि त। अनि हेत्तेरिका हौ खत्तम भयो नि, हिरो पल्टेर गएको यहाँ छ त यसको जोडी, यति राम्रो जोड छ। यो चाहिँ कहाँदेखि बसेको क्या रिस उठ्ने। ल अब चाहिँ पर्फेक्ट भयो। यस्तो हो नि त खासमा हावामा हाततिर क्या के भयो भयो। ल अब चाहिँ मैले जुत्ता लगाइसकेँ। अब ताप्लेजुङदेखि आउने गाडी पर्खिनुपर्छ यहाँ। अनि ताप्लेजुङदेखि गाडी आइसकेपछि चाहिँ म लाग्छु फिदिमतिर।